मृतक निशाको बहिनी हुनुहुन्छ, स्वागत छ यहाँलाई।
हुन्छ, धन्यवाद।
हजुरको परिचय दिनुहोस्।
मेरो नाम तारा थापा मगर। अब मृतक चाहिँ हजुर कान्छी अलि माथिको।
निशाको कान्छो बहिनी हो तपाईँ? अलिकति चर्को बोल्नु है।
हुन्छ।
के हो खास गरी तपाईँ कुर्न पनि बस्नु भएको थियो अरे होइन? के के भएको त्यो कुरा भनिदिनुहोस् न।
कुर्न म बसेकै हो। अनि बिहान लिएर भर्ना गरेँ, सलिन पानी चढायो।
कति कतिको कुरा यो?
यो अस्ति 9 गतेको कुरा।
9 गते तपाईँ ल्याएर भर्ना गर्नुभयो।
हुन्छ, भर्ना गऱ्यो। भर्ना गरेपछि अब बेलुका 7:30 बजीतिर डेलिभरी पनि राम्रै भयो, आफैले पायो। त्यसपछि ब्लिडिङ चाहिँ बच्चा पाएपछि ननस्टप भइरहेकै थियो ब्लिडिङ। त्यसपछि अब टोयलेट गएर ब्लडहरू पखाल भन्यो, ब्लडहरू पखाल्यो। अनि अर्को बेडमा सारिदियो, अर्को बेडमा पनि हिँडेरै आयो दिदी। मैले डोराएरै लिएर आएँ। अनि बेडमा लिएर पनि सुतायो, त्यहीँ सुत्यो। डक्टर चाहिँ आएकै थिएन, नर्सले मात्रै गराएको हो, डक्टर आएकै थिएन। त्यसपछि अब दिदी त्यहाँ सुतिसकेपछि ब्लिडिङ एकदम बगिराखेको देखेँ मैले। अब म त कहिले त्यस्तो उमा नपरे पनि मेरो उसले एकदमै ब्लिडिङ भइसकेको ह, सिस्टर यो के गर्ने हो भन्दै भनेको, यो त सामान्य नर्मलै हो, अब बच्चा पाएपछि त त्यति ब्लिडिङ त भइहाल्छ नि भन्दै थियो। ब्लिडिङ एकदम आल परिसकेको थियो कि एकदम ननस्टप एकदमै ऊ भइराखेको थिएँ। त्यसपछि त्यो सिस्टरलाई बोलाउँदाखेरि नि सिस्टर आएन, आफ्नै ठाउँबाट उठ्दै उठेन, बिरामीले समेत नि हेरेन के, अनि त्यो नर्मलै हो भनेर वहीँबाट भनिराख्यो। अनि हामी त अब एकछिनसम्म फेरि होला नि भन्ने अनि नकराइ बस्यो। अनि त्यो फेरि
त्यति बेलासम्म पनि जस्तो ब्लिडिङ धेरै भयो भनेर दिदीसँग पनि, किनकि तपाईँको त्यो एक्सपिरियन्स नभए पनि दिदीले त्योभन्दा पहिला पनि बच्चा त पाउनु भएको हो नि त होइन? अनि दिदीले केही भन्नुभयो धेरै ब्लिडिङ भइरहेछ बहिनी यो गरम, केही त्यस्तो भन्नुभएको थियो?
बिरामी दिदीले त अब केही त्यो एकदम पेट दुखिरहेछ भन्दै थियो बच्चा पाएपछि नि, ऊ बोल्नै सकेको थिएन कि, ब्लिडिङ एकदम ऊ भइरहेको थियो, पेट दुखिरहेछ भनिरहेको थियो। त्यही भएर दिदी अब राम्रोसँग बोल्नै सकेको थिएन दिदीले त। मैले चाहिँ अब एकदमै अब त्यस्तो सबै शरीरै भिजिसकेर नि बेडमा पनि यत्रो आल परिसकेको थियो ब्लिडिङ त। मैले पनि अलिकति अब आफू नपरे नै अनुभव त हुन्छ नि त। त्यसपछि फेरि सिस्टरलाई बोलाउँदा आएन। अनि फेरि पछि पनि अब सिस्टरलाई अब एकछिनसम्म कुर्यो, फेरि नि एकदम ब्लिडिङ ननस्टप भइरहेको छ, ब्लिडिङ त त्यो कपडा फेर्दैन नि फेरि साध्यै छैन, फेरि अब मलाई हर फर्काइदिएन, एकदम दुख्यो मलाई, गाह्रो भयो भन्यो शरीर। अनि फर्काइदियो, फर्काइदिएको सबै शरीर भिजिसकेको छ, ब्लिडिङ आल परिसकेको छ। सिस्टरलाई अब डक्टरलाई बोलाइदिनु न, यस्तो हुँदाखेरि पनि किन केयरलेस गरिदिनुहुन्छ, यस्तो लास्टै भइसक्यो ब्लिडिङ यस्तो ननस्टप भइरहेको छ, यो के गर्ने, डक्टरलाई बोलाइदिनु भन्दै भनेको, यो केही पनि होइन, यतिको त किन डराएको के, बिरामी जस्ताको त्यस्तै छ, राम्रै छ भन्छ दिदीले, उहाँ चक्कर लाग्न लाग्यो भनिसकेको छ। अब अनि सिस्टरले चाहिँ अब यो केही होइन, नर्मलै हो, केही हुँदैन, किन डराएको यसरी, डक्टरलाई बोलाउन पर्ने होइन, यो हामीले यो गरेरै हुन्छ, अब यो राम्रै छ, डराउनु पर्ने केही छैन भन्दै भने सिस्टर मान्दै मानेन। सलिन पानी के अरे सबै गयो भने ठिक हुन्छ भन्दै भने दिदी त अब हात यता र उता चलिरहेको थियो, एकदम दुखिरहेको थियो, हात तल गरेर राख्यो भने सलिन पानी जान्छ, ब्लिडिङ आफै कम हुन्छ, केही पनि हुँदैन, डक्टरलाई बोलाउनै पर्दैन भने सिस्टरले मान्दै मानेन हामीले भनेको कुरा। त्यसपछि दिदी त्यस्तै गर्दा गर्दा
त्यतिखेर तपाईँ एक्लै हुनुहुन्थ्यो कि अरू कोही हुनुहुन्थ्यो तपाईँको साथमा त्यहाँ?
मेरो दिदी नै हुनुहुन्थ्यो, अहिले मृतकको दिदी म थिएँ। अनि त्यसपछि मान्दै मानेन सिस्टरले। त्यसपछि दिदी त एकदम ब्लिडिङ अब त्यस्तो ननस्टप भइरहेपछि त अनि उसलाई त कहाँ अब शरीरले त थाम्न सक्छ त नि, एकदम घुमायो मलाई, गाह्रो भयो भन्यो। अनि त्यसपछि गाह्रो भयो भनेपछि त उसले त आँखा पनि बन्द गरिदियो, मुख पनि बन्द गरिदियो आयो। अनि त्यस्तो भयो।
ए मलाई गाह्रो भयो भनेर चाहिँ भन्नुभएको थियो।
हजुर, मलाई गाह्रो भयो, सास फेर्न गाह्रो भयो भन्दै थियो। हामीले नि अझै सास फेर्न गाह्रो भयो भने बोलाइदियो भन्दाखेरि नि सिस्टरले एकदम केयरलेस गरिदियो कि, त्यो लापरवाही नै गरिदियो। अब त्यस्तो भन्दाखेरि नि अब नदुख्ने
को हुनुहुन्थ्यो त्यतिखेर ड्युटीमा? नामहरू तपाईँलाई केही याद छ?
नाम त सिस्टरको त थाहा छैन,
यो देख्नुभयो भने चिन्नुहुन्छ।
हजुर चिन्छु। त्यस्तो भयो। अब त्यही ब्रुफेनहरू दुखाइ कम गर्ने, त्यस्तो औषधि खान दिने। अब त्यो ब्लिडिङ रोक्नेको त उनी गरिदिएन कि, अब डक्टरलाई बोलाइदिनु भन्दाखेरि पनि सामान्य हो भनिदिने। अनि आफैहरूले
जस्तो बच्चा चाहिँ कतिखेर पाउनु भएको थियो?
बच्चा 7:30 बजे।
7:30 बजे पाउनु भएको थियो।
हजुर,
यो तपाईँलाई गाह्रो भयो भनेर आँखा बन्द गर्ने त्यो कति समयको बिचमा थियो त्यो?
त्यसो अब बच्चा 7:30 बजे पाएपछि त ब्लिडिङ त ननस्टपै भइरहेकै हो के अरे। त्यसपछि अब त्यस्तै कति भयो, अब बेडमा लिएर सुताएपछि त्यही आधी घन्टापछि 45 मिनटपछि त्यस्तो भयो।
ए भनेको 45 मिनटसम्म ननस्टप ब्लिडिङ भइरहेको थियो, हालमै परिरहेको थियो।
अब हजुर, ब्लिडिङ त अब बेहोस भएपछि नि ब्लिडिङ त भइरहेकै थियो। त्यसपछि बल्ल 10 बजेपछि बल्ल डक्टरलाई बोलाइदियो। डक्टर आउँदाखेरि त डाक्टर आउँदाखेरि त दिदीले त आँखा नि बन्द गरेको थियो, अब सास त थिएन त हल्का, अब आँखा नि बन्द भइसकेको थियो, मुख पनि बन्द भइसकेको थियो। त्यसपछि अब डाक्टर आएर हेऱ्यो कहाँबाट ब्लिडिङ भएको, अब हेर्ने भनेर सबै हेऱ्यो। अब ब्लिडिङ ननस्टप भइरहेकै छ, ब्लिडिङ हेऱ्यो त्यो बेडमा। अनि अब यहाँ भएन, अपरेसन कोठामा लगेर ब्लिडिङ अब कहाँबाट भएको त्यहाँ लगेर राम्रोसँग हेर्नुपर्छ भन्यो। अपरेसन कोठाभित्र लग्यो, हामीलाई अब जान दिएन, ब्लिडिङ कहाँबाट भएको भनेर अब त्यही हेर्ने उ गर्ने भने तिनीहरू अब त्यहीँ भुले। त्यसपछि चाहिँ ब्लिडिङ अब यो अन्त कतैबाट नि ऊ भएको होइन, यो चाहिँ अब पाठेघरको उसले समस्याले हो, पाठेघर अब फाल्यो भने ब्लिडिङ रोकिन्छ भने के अरे डक्टरले चाहिँ त्यसो भन्दै भने। अनि त्यहाँबाट ब्लिडिङ त भइरहेको छ, अब ब्लिडिङ त शरीरमा त कम भएको छ, अनि बल्ल अनि त्यत्रो लास्टै भइसकेपछि बल्ल ब्लिडिङ ल्याउन अब ब्लड ल्याउनलाई जा भन्यो। अब गण्डकी हस्पिटल गएर 2 पोका ब्लड लिएर नि आयो। त्यसपछि अब चढाइदिन्छु भन्थ्यो, अब हामी त भित्र जान दिएन के अरे। त्यसपछि अपरेसन गर्नुपर्छ, पाठेघर फाल्यो भने चाहिँ बल्ल हुन्छ, ब्लिडिङ रोकिन्छ भन्दै भन्यो। अनि हामीलाई अब बिरामी राम्रो हुन्छ भने त पाठेघर फालेर अब त्यस्तो ब्लिडिङ कम हुन्छ भने त अब हामी नै हुन्छ भन्यो। त्यसपछि अब अपरेसन गर्न लाग्यो, फेरि पछि नि 2 पोका ब्लड मगायो, त्यो ब्लड पनि ल्याइदियो गएर। अनि अपरेसन गर्न पनि तिनीहरूलाई एकदमै टाइम लाग्यो, 2.5-3 घन्टे जस्तो लाग्यो। अनि अपरेसन गरिसकेपछि अब बिरामीहरू सबै आफन्तहरू आऊ भन्यो बल्ल। अनि हामी गएपछि अब तपाईँको बिरामी यस्तो लास्टै ऊ भइसकेको छ, अब हुन्छ भन्न हामीले सक्दैनौँ, एकदम लास्टै स्थितिमा भइसकेको छ भन्दै भने। अनि अब कि अब अन्त
के भएर यस्तो भयो भनेर प्रश्न गर्नु भएन त्यतिखेर? कसरी लास्टै अवस्था भयो त नि भनेर भन्नु भएन?
लास्टै अवस्था त अब त्यति बेला ऊ ब्लिडिङ ऊ भयो, त्यस्तो ऊ नै भएन। अब त्यो त त्यही ब्लड ऊ भएकै कारणले तिनीहरूले अब केयरलेस गरिदियो, ब्लड त्यत्रो बगिसकेपछि त मान्छे कहाँबाट रहन सक्छ त नि, त्यही भएरै ऊ भयो। अनि त्यो अब अपरेसनबाट निकालेपछि अब दिदी त बेहोस, पहिला नै बेहोसै थियो, डक्टर नआउँदै बेहोस भइसकेको थियो। त्यसपछि अब अन्त लैजान पनि मिल्दैन तपाईँको यो बिरामी, अब अन्त लैजाँदा नि के अरे गाह्रो हुन्छ, बाटोमै ऊ हुनसक्छ, यहीँ उ गर्नुपर्छ, आइसियुमा भेन्टिलेटर लगाएर राख्नुपर्छ भने। अनि भेन्टिलेटर लगाउने भने आइसियुमा लगेर राख्यो, अब हामीलाई त पस्न दिएन के अरे। पछि अब बिहान पखतिर चाहिँ बल्ल अब तपाईँको बिरामी छैन भने। अब बिहान उज्यालो हुने बेलातिर पनि अब बिरामी त छोडिसकेको थियो होला, अब तिनीहरूले भेन्टिलेटर लगाएर हल्का सास मात्रै देखाएको थियो होला, हामीलाई अब भित्र जान दिएको थिएन के अरे। ब्लड मगाए, सेतो ब्लडले भने ब्लडै थिएन, आखिरी बिरामी गइसकेको रहेछ।
ए
पछि एकछिनपछि चाहिँ अब तपाईँको बिरामी छैन भनेर बल्ल बिहान पख त्यसरी भनिदियो सिस्टरले चाहिँ।
भनेको मलाई गाह्रो भयो भने पछाडि अरू तपाईँसँग दिदीको बात चाहिँ केही भएन?
अह केही भएन, गाह्रो भयो मलाई, एकदम गाह्रो भयो, एकदम सास एक ढेके ढेके गर्दै थियो।
उहाँले जस्तो सास फेर्न गाह्रो
अनि गाह्रो भयो भनेको अँ गाह्रो भयो भन्दा आफू स्पष्टसँग बोल्न नि एकदम गाह्रो भइरहेको थियो, पेट दुखेको एकातिर, एकातिर ब्लिडिङ त्यत्रो भइरहेको, अनि कहाँबाट बोल्न सक्छु। अब एकदम गाह्रो भयो भन्दाखेरि अँ भन्दै थियो, गाह्रो भयो भने सिस्टरलाई उ गर्दा नि केयरलेस गरिदिनु भयो सिस्टरले नि। पछि एकछिनपछि त मलाई घुमाएको नि छ, गाह्रो भयो भनेको थियो, एकछिनपछि त अनि आँखा बन्द गरिदिइहाल्यो।
भनेको तपाईँसँग अरू त्यस्तो केही कुरा भएन? दिदीले चाहिँ मलाई सास फेर्न गाह्रो भएको छ भने पछाडि उहाँले चाहिँ आँखा चिम्लिनु भयो, त्यस पछाडि तपाईँले अरू केही कुराहरू गर्न पाउनु भएन दिदी?
अह अरू त केही कुरै गर्नै पाएन अब त्यति भएपछि त।
त्यसपछि बच्चाको अवस्था के छ खास अहिले
बच्चाको अवस्था यति बेला ज्वरो नै आइरहेको छ के अरे।
हेर्नुभयो तपाईँले?
हजुर, अघि अलि अघि गएर नै हेरेको।
कतिखेर हेर्नु? अघि गएर हेर्नुभएको?
हजुर,
अहिले त भित्र जानु दिनुभएको छैन होइन? अहिले भित्र के छ अनि के भन्नुभएको छ बच्चाको कन्डिसन चाहिँ के छ भनेर डक्टरले चाहिँ के भन्नुभएको छ?
अँ अहिले देखेन। डक्टरले के भने अब बिरामी अब त्यसरी आफूहरूले लापरवाही गरेर मारिदिएको ह, डिस्चार्ज गर्नु तपाईँको बिरामी राम्रै भयो भनेर बिहान अब ठिकै भयो, ज्वरो राम्रै भयो, डिस्चार्ज गरिदियो अब तिमीहरूलाई भनेर डिस्चार्ज कागज लगेर उहाँ टाँसिदिएको रहेछ, उहाँ बेडमा लगेर टाँसिदिएको, उहाँ लगेर टाँस्थ्यो।
कहाँ
अब त्यो बच्चा त अब अघि भर्खरै सन्चो भएको त अहिले किन आउँथ्यो र, अब त्यो त अघि गएर मैले अब नापेको, तिनीहरूले वास्तै गरिदिएको छैन, डिस्चार्ज भयो भनिकन तिनीहरूले वास्तै गरिदिएको छैन, डक्टरले नहेर भनेको अरे, सिस्टरहरूले पनि त्यही भने।
बच्चालाई?
हजुर, अनि अघि गएर नापेको 100 डिग्री ज्वरो आइरहेकै छ बच्चालाई, त्यस्तो अवस्थाकोमा छ बच्चा। आमालाई अब त्यस्तो गरिकन अब माऱ्यो, अब बच्चा
कसले भनेको त्यहाँ सिस्टरहरूलाई चाहिँ नहेर भनेर भनेको छ अरे भनेर?
ठुलै डक्टरले भनेको ह भन्दै सिस्टरहरूले त्यहाँ कुरा गरेको थियो।
ए उनीहरूले सिस्टरहरूले कुरा गरेको तपाईँले सुन्नुभएको कि तपाईँसँगै भन्नुभएको?
अब त्यहाँ आएपछि नि अब नहेर भनेको छ भनेर त्यहाँ हामी अब हिँड्दाखेरि उ गर्दा सुनेको त्यहीँ नहेर भनेको छ, यत्तिकै छ, तिनीहरूले हेरेकै छैन, यत्तिकै छ।
ए भनेपछि बच्चा यत्तिकै छ।
अब यसरी अन्याय भयो, अब न्याय दिलाइदिन पर्यो सबैले, अब दुखीलाई अब न्याय दिलाइदिनु पर्यो।
यसरी अब लापरवाही भयो, अब ब्लिडिङ त्यत्रो हुँदासम्म नि अब घरमा भएको भए त छुट्टै कुरा, हस्पिटलमा लिएको मान्छे ब्लिडिङ त्यस्तो भएर रोकथाम पनि नगरिकन यस्तो उपचारै नभइकन मेरो दिदीको त्यस्तो मृत्यु भयो। यस्तो अब अरू कसैको नहोस्, अब सबैले मिलिकन अब न्याय दिलाइदिनु पर्यो। अब त्यो
पहिलादेखि यहीँ चेक गर्नु रहेछ दिदीले?
हजुर यही हो, पहिल्यैदेखि यहीँ चेक गरेको, अब डक्टर पनि छमाही पुलसँगै गरेको, पहिल्यैदेखि यहीँ हो। अब यस्तो केयरलेस गरेर यस्तो गरिदिनु भयो। अब उहाँ घरमा सानो 12 वर्षको अब बच्चा छ, त्यो बच्चालाई हेर्नेको, अब यो बच्चालाई कसले, सानो बच्चालाई हेर्नेको एकदम आपत्ति छ, घरमा कोही छैन। अब
के गर्नुहुन्थ्यो दिदीले?
दिदी यत्तिकै घरमै अब बच्चा छ अर्को, त्यही बच्चालाई पकाउने खाना दिने, ससुरा आँखा नदेख्ने छ ससुरा नि, सासू छैन, दिदीले मात्रै हो सबै उ गर्ने। अब उहाँ त्यो घरमा कोही छैन, भेना आमा बाहिरै हुनुहुन्छ, घरमा हेर्ने मान्छे कोही छैन, ससुरा आँखा देख्दैन, सासू छैन। अब त्यो 12 वर्षको बच्चाले केही गर्न जान्दैन त्यसले, अब यो सानो बच्चालाई कसले हेर्ने, त्यो ससुरा त्यो अर्को छोरालाई कसले हेर्ने, यस्तो छ। अब सबैले उ गरिकन न्याय दिलाइदिन पर्यो। अब
भनेपछि तपाईँलाई यो लापरवाहीले नै हो दिदीको ज्यान गएको भन्ने?
मलाई यो 100% नै लापरवाहीले नै हो। हामीले त्यतिचोटि भन्दाखेरि नि अब मान्छेको शरीरमा ब्लिडिङ त्यस्तो खोलेसरी बगिराखेको छ त, अनि कहाँबाट होस् त होस्।
समयमा यदि डक्टर आएर पहिला नै उपचार गर्न पाएको भए ब्लिडिङ नहुँदै या अलिकति हुँदै होइन गर्न पाएको भए यस्तो हुन्थेन कि भन्ने तपाईँलाई लागिरहेको छ?
हजुर, अब त्यो त त्यत्रो बेलासम्म पनि बोलाइदियो भने त नि अब सिम्पल, यो त सजिलै हो, केही पनि छैन, यो नर्मलै हो भनेर त्यत्रो बेरसम्म कुर्दाखेरि त मान्छेको शरीरमा अब शरीर ब्लड त त्यस्तो बगिराखेकै छ, त्यति गरेर केयरलेस गरेपछि त अब डक्टर पहिले आएर उ गरेको भए अब मेरो दिदी केही हुन्थेन।
अहिले चाहिँ दिदीको शव चाहिँ कहाँ छ?
सब यहीँ
यहीँभित्र छ कि उता गण्डकीमा लगेर?
हस्पिटलभित्रै थियो के अरे हिजोसम्म त, अब बेलुकातिर लगेर उ गरे।
अनि अघि मामाले हो कि कसले भन्दै हुनुहुन्थ्यो नि, खास गरी शव चाहिँ त बुझे अरे आफन्तले भनेर पत्रिकामा आएछ, बिहान पढेँ भन्नुभएको थियो।
सब हामीले अब बुझेकै छैन, हाम्रोमा अब न्याय दिलाइदिनु पर्यो। अब त्यो सानो बच्चालाई 12 वर्षको अर्को छोरा छ, त्यो सानो अहिले जन्मेको बच्चालाई अब तिनीहरूलाई पालन पोषण कसले गर्ने, अब त्यो सबै तिनीहरूले अब डक्टरले हेरिदिनु पर्यो हस्पिटलबाटै। हामीले सब बुझेको छैन, अब जहिलेसम्म हाम्रोमा कुरा हुँदैन त्यति बेलासम्म हामीले सब बुझ्दैन।
हुन्छ, हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
पीडित पक्षलाई क्षतिपूर्तिको ग्यारेन्टी गर। हस्पिटलको लापरवाही बन्द गर। हस्पिटलको लापरवाही बन्द गर। नवजात शिशुको लालन पालनको ग्यारेन्टी गर। नवजात शिशुको लालन पालनको ग्यारेन्टी गर। हस्पिटल प्रशासन होसियार। हस्पिटल प्रशासन होसियार। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। गर। गिरफ्तार गरिएका पीडितका आफन्तलाई तुरुन्त रिहा गर। गिरफ्तार गरिएका पीडितका आफन्तलाई तुरुन्त रिहा गर। लापरवाही गर्ने डाक्टर नर्सलाई कारबाही गर। गिरफ्तार गरिएका पीडितका आफन्तलाई तुरुन्त रिहा गर। पीडित पक्षलाई क्षतिपूर्तिको ग्यारेन्टी गर। हस्पिटलको लापरवाही बन्द